सरकारको 100 दिन पूरा भएसँगै कार्यशैलीमाथि निगरानी राख्दै आएका विपक्षी दलका सांसदहरूले खरो रूपमा प्रस्तुत हुन थालेका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा सरकारका पछिल्ला गतिविधिमाथि विपक्षी सांसदहरूले कडा प्रश्न उठाए भने मन्त्रीहरूले पनि पेचिला जवाब फर्काएका छन्। पछिल्ला दिनहरूमा जनता मूल्यवृद्धिको मारमा परेको विषयमा सांसदहरूले निरन्तर आवाज उठाउँदै आएका छन्। प्रश्नको जवाफ दिने क्रममा मन्त्रीहरूले नै मूल्यवृद्धिमा बिचौलियाको प्रभाव धेरै रहेको स्वीकार गरेका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवसँग मंगलबार भएको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा मन्त्री गौरी कुमारीले मूल्यवृद्धिमा बिचौलियाहरूको प्रभाव रहेको स्वीकार गरिन्। उनका अनुसार मूल्यवृद्धि नियन्त्रण गर्न वाणिज्य विभागलाई सक्रिय गराइएको छ भने विभागको टोलीले प्रत्येक दिन अनुगमन गरी मूल्य नियन्त्रण गर्न पहल गरिरहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद मदन कुमारी शाह गरिमाले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सार्वजनिक गरेको मूल्य विश्लेषण प्रतिवेदन 2083 अनुसार खाद्यान्नको मूल्यमा अत्याधिक उतार चढाव भएको स्मरण गराउँदै प्रश्न तेर्साइन्।
वाणिज्य विभागलाई एक्टिभ गराएको छु र उहाँहरू दिनदिनै उहाँहरूको तीनवटा मार्फत गइराख्नु भएको छ। हरेक ठाउँमा निरीक्षण गर्दै उहाँहरूले मूल्य कन्ट्रोल गर्न आफ्नो पहल गरिराख्नु भएको छ प्रत्येक दिन।
यस्तै सुकुम्बासी व्यवस्थापनमा भएको कमजोरीको विषयमा पनि सडकदेखि सदनसम्मै निरन्तर आवाज उठिरहेको छ। सुकुम्बासीमाथि सरकारले गरेको ज्यादतीबारे उठेका प्रश्नको जवाफमा गृहमन्त्री सुदन गुरुङले व्यवस्थापनमा कमजोरी भएको स्वीकार गर्दै सुधार गर्ने प्रतिबद्धता जनाए।
यो प्रशासनले अबको यात्रा कागजी आश्वासन र भाषण होइन, जनताले भुइँ तहमा प्रत्यक्ष अनुभूत गर्ने सुरक्षा, सुशासन र निष्पक्षताको ठोस रिजल्ट देखिनेछ। साथै यस कार्यको लागि म आफै जिल्लामा गई अनुगमन गरिरहेको छु। यसबाट प्राप्त सुझावका आधारमा निरन्तर सुधारका कार्य अगाडि बढाउनेछु।
गृहमन्त्री गुरुङले महिलाहरूको विषयमा गृह मन्त्रालय संवेदनशील भएर लागेको बताउँदै हरेक महिलाका लागि गृह मन्त्रालयको ढोका खुल्ला रहेको जानकारी गराए। यस्तै नेपालमा निर्माण कार्यमा ढिलासुस्ती हुने प्रवृत्ति पुरानै रोग हो, जसका कारण विकास निर्माण कार्यमा व्यापक भ्रष्टाचार हुने गरेको यथार्थ छताछुल्ल छ। यही विषयमा राष्ट्रिय सभामा पनि सांसदहरूले प्रश्न उठाएका छन्। प्रश्नको जवाफ दिने क्रममा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण कार्यमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीलाई कारबाहीको दायरामा ल्याइने बताए। मन्त्री लम्सालले सरकारको प्राथमिकता व्यवसायीलाई कालो सूचीमा राख्नु वा ठेक्का रद्द गर्नु भन्दा पनि दबाब दिएर काम सम्पन्न गराउनु रहेको स्पष्ट पारे। आफूहरूले भ्रष्टाचारको व्याख्या समेत परिवर्तन गरेको बताउँदै अब कलम चलाएन भने पनि भ्रष्टाचारको मुद्दा लाग्ने प्रावधान ल्याउने चेतावनी नै दिए।
सबै पुलहरू हामीले बनाउँछौँ र अहिले जतिवटा निर्माणाधीन छ त्यसको नि अनुगमन गर्छौँ। यस्तो वस्तुगत रूपमै अब अहिले यो प्राप्त भएको विवरण यहाँ पढेर सुनाउनु भन्दा पनि फिल्डमै गएर हेर्छौँ। फिल्डमै गएर त्यसमा के के समस्याहरू छन् सबै समस्या समाधान गरेर यही साउनको 3 गते म त्यहाँ पुग्नेछु र हजुरले राख्नुभएको सबै कुराहरू त्यहाँबाट आफै स्थलगत निरीक्षणबाटै त्यसको समाधान निकाल्नेछु।
जनतालाई आर्थिक भार नहुने गरी विद्युत करको व्यवस्था गर्न अर्थ मन्त्रालयसँग आग्रह गरिएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले बताएका छन्। सरकारले ल्याएको नयाँ आर्थिक वर्षको बजेटमा विद्युतमा पनि थप करको व्यवस्था गरिएको भन्दै सर्वत्र आलोचना भइरहेका बेला उनले आफूले अर्थ मन्त्रालयलाई यस्तो आग्रह गर्नु परेको बताएका हुन्। मन्त्री श्रेष्ठले विद्युत प्राधिकरणमा वित्तीय सुशासन कायम गर्न पनि कर सम्बन्धी व्यवस्थालाई सरकारले कडाइका साथ अघि बढाउन चाहेको स्पष्ट पारे। यसैगरी परराष्ट्र मन्त्री शिशिर खनालले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा रूपान्तरण गर्ने सरकारको लक्ष्य रहेको बताए। उनले कानून अनुसार नेपाललाई सूचना प्रविधि, शिक्षा र स्वास्थ्य सेवाको अन्तर्राष्ट्रिय गन्तव्यका रूपमा विकास गर्दै ऊर्जा तथा पर्यटन क्षेत्रमा वैदेशिक लगानी आकर्षित गर्न विशेष कार्यक्रम सञ्चालन गरिने बताए। यस्तै मन्त्री खनालले राहदानीको विषयमा मौजात रहेका राहदानी प्रयोग नगरी नयाँ प्रणालीमा जाँदा राज्यलाई नोक्सानी हुने भएकाले मौजात कम भएपछि मात्रै नयाँ प्रक्रिया सुरु गर्न लागि प्रश्नीकरण नै दिए। बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले 100 दिनको अवधिमा अभूतपूर्व काम गरेको दावी गरे। अर्थमन्त्री वाग्लेले सरकारले 100 बुँदामा तोकिएका कामहरूमध्ये 87.2% कार्यक्रम फत्ते गर्नु।
आफैमा अभूतपूर्व काम भएको तर्क गरे। उनले आर्थिक मन्त्रालयले भने 100 बुँदा मध्ये आफ्नो जिम्मेवारीमा परेको सबै काम पूरा गरेको बताए।
यसमा मैले पहिला पनि स्पष्ट पारिसकेको छु जस्तो मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र, त्यसपछि सरकारको नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता र विनियोजन विधेयक, अर्थात् मैले वाचन गरेको बजेट वक्तव्यमा हामीले दावी गर्दै आएका छौँ कि यसमा अभूतपूर्व सङ्गति छ। एकदमै कन्सिस्टेन्टली एउटै थिमहरूकै सेरोफेरोमा यी विषयहरूको उठान भएको छ। बाचापत्र लेख्दै गर्दाखेरि हामीले 5वटा विषयमा त नागरिकसँग करार नै गरेका थियौँ।
सरकारले 100 दिन पूरा गरेसँगै संघीय संसदका दुवै सदनमा सांसदहरू आक्रामक रूपमा प्रस्तुत हुँदै सरकारको कार्यशैली, सुशासन र नागरिकका दैनिक समस्यालाई लिएर मन्त्रीहरूलाई र्‍याखर्‍याख्ती पार्न थालेका छन्। चर्को मूल्यवृद्धि, बिचौलियाको बिगबिगी, सहकारी ठगी र राष्ट्रिय गौरवका आयोजनामा भइरहेको ढिला सुस्तीका विषयमा प्रश्न उठाउँदै सांसदहरू आक्रामक बन्न थालेका छन्। सांसदहरूले उठाएका प्रश्नमा मन्त्रीहरूले पनि त्यसै गरी आफ्नो तर्कबाट दलिल पेश गर्दै आएका छन्। संसदीय सर्वोच्चताको कसीमा सरकार कति खरो उत्रियो भन्ने कुरा मन्त्रीका आकर्षण भाषणले होइन, तिनका प्रतिबद्धताको व्यावहारिक कार्यान्वयनले प्रमाणित गर्नुपर्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।